जुन यो ट्याटु छ नि, यो चाहिँ खास गरी मैले बनाउनुको कारण चाहिँ सुटिङकै लागि बनाएको के।
त्यो के को
त्यो योभन्दा अगाडि मेरो थिएन, यसमा यो मात्रै थियो, अनि खुट्टामा डान्सको थियो होइन।
ओके, हजुर,
अनि डार्लिङको सुटको लागि चाहिँ मलाई जसरी भए पनि आफूले आफूलाई बोल्ड देखाउनु मन थियो कि, किनभने मलाई क्यामेरा अगाडि चाहिँ आफ्नो जति जस्तो मैले लुक्स दिन सक्छु त्यो चाहिँ होस् भनेको भएर चाहिँ मैले डार्लिङ सङको लागि यो ट्याटु खोपेको हो।
ओके। के हो खासमा त्यसको मिनिङ के हुन्छ त हजुरलाई?
यसको मिनिङ मलाई त्यति धेरै थाहा छैन, तर धेरै जसो चाहिँ यो मन पर्यो।
मन पर्यो?
धेरै जस्तो इन्डियन गुजरातहरूमा चाहिँ अब यस्तोहरूमा ट्याटु होइन, यस्तोहरूमा बनाउँछ नि, त्यही हिसाबले मैले पनि यहाँ बनाएको। मलाई मिनिङ त्यति धेरै थाहा छैन।
ओके, त्यो अरू हामी त्यो चरा बुझ्छौँ होइन, के को पिक्चर हो त्यो, के को ट्याटु चराको?
यो चराकै हो, यो बिग्रिएको थियो, मैले यो फेरि खोपेर बनाएको हो। यो जस्तो यो लुक्स वाइजको लागि मात्रै हो कि, त्यस्तो कुनै उद्देश्य छैन क्या ट्याटुको।
खासमा परेवा अथवा समथिङ केही लुक्सको लागि अघि लिनुहुन्छ।
बोयफ्रेन्ड मात्रै बनाएर पनि त हुँदैन नि त, भोलि उसँग साँचो माया बस्यो भने त फ्युचर पनि त सोच्ने हो नि त होइन। उसको के भन्छ, उसको लेभल हेरेर, उसको मार्केट हेरेर म कसैलाई पनि बोयफ्रेन्ड बनाउँदिनँ कि, जोसुकै होस् कि म कसैलाई पनि बनाउँदिनँ। मलाई भोलि बुझ्ने, मलाई माया गर्ने मान्छे होइन, मेरो कामलाई सम्मान गर्ने मान्छे, भोलि म उसँग लाइफ टाइमसम्म बस्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि त हुन्छ नि त। यो बिहे, बोयफ्रेन्ड चिज, माया भन्ने चिज, माया यस्तो हो। मेरो पहिल्यैदेखि यो इन्डस्ट्रीमा आउने राम्रो एउटा कलाकार बन्ने सपना थियो होइन, तर म त्यो सपना पुरा गर्न सकिनँ। केही समय मैले इन्डस्ट्रीमा काम पनि गरेँ, धेरै मान्छे पनि बुझेँ, भेटेँ, धेरै कुराहरू सिकेँ। त्यस पछाडि म बाहिर गएँ, बाहिर गएर काम गरेँ, त्यस पछाडि कमाएर आएँ। अनि मैले जति पनि म्युजिक भिडियोहरू गरेको छु, कुनै पनि राम्रो म्युजिक भिडियो थिएन कि। अनि एउटा राम्रो म्युजिक भिडियो बनाएको थियो मेरो डार्लिङ, जो चाहिँ मैले पल्सासँग गरेको थिएँ होइन, टेक बिसीको। अनि राम्रै त्यहाँबाट पनि प्रतिक्रिया राम्रै पाएँ, तर त्यो चाहिँ अरूको प्रोजेक्ट थियो, थोरै मेरो पनि छ लगानी, तर अरूको काम थियो त्यो होइन, मेरो लागि भनेर गरिएको थिएन मैले। तर यो गीत गर्दाखेरि चाहिँ मैले बाबुलजीसँग गाना लिएँ, एकदमै राम्रो लाग्यो गाना होइन, अनि फिल्मी आइटम सङ जस्तो लाग्यो। अनि मैले चाहेको जस्तो गाना भेटेर चाहिँ मैले मन खोलेर खर्च गरेर चाहिँ यो गाना मैले बनाएको र जति मैले कोसिस गरेको छु राम्रो बनाउने, मलाई दर्शकहरूलाई पनि मन परि नै रहेको छ। धेरै कमेन्टहरू पनि आइरहेछ, उत्रेको चोली जस्तै राम्रो रेस्पोन्सहरू आएको भएर चाहिँ म एकदम खुसी छु। मेरो लगानी डुब्दैन भन्ने मलाई आशा राख्छु म दर्शकबाट।
लगानीको कुरा आइहाल्यो होइन, कति जति लगानी गर्नु भएको छ होला? हामीले चाहिँ एउटा जसमा अनुमान गर्दा धेरै ठुलो बजेट लागेको जस्तो हामी अनुमान गर्न सक्छौँ, कति जति बजेट होला?
हजुरलाई भिडियो हेर्दा कति जतिको लाग्यो? यसो भिडियो हेर्दा
होइन, तपाईँकै मुखबाट सुनौँ न होइन, हाम्रो गेस्ट नमिल्न पनि सक्छ।
यस्तो हो, लगानी टन्नै छ है। मेरो खाताबाट ट्रान्सफर नै त अब यो भिडियोकै लागि मात्रै मैले क्यास खर्च गरेको चाहिँ 7 लाखभन्दा बढी नै छ। अब त्यसमा अब धेरै कुराहरू जोड्नै बाँकी छ होइन, अब एडिटदेखि लिएर ड्रेसदेखि लिएर सानो सानो कुराहरू हुन्छ नि, कानको झुम्कादेखि लिएरै हिसाब गर्ने हो, खाजा खर्चैदेखि चिया खर्चकैसम्म हिसाब गर्ने हो भने चाहिँ 8 लाख पुगिसकेको छ।
डे वानदेखि रिलिजिङको डेटसम्म आउँदाखेरि आठ लाखमा बनायो यो भिडियो।
डे वानदेखि हजुर, म्युजिकदेखि हजुर, म्युजिकदेखि लिएर चियासम्मको जोड्ने हो भने 8 लाख पुगेको छ।
च्यासम्मको हिसाब राख्नु भएको छ?
मैले राखेको छु, किनभने मेरो मेहनतको हो नि त, मैले धेरै दुःखको गरेर यहाँसम्म यो पैसा खर्च गर्न मैले कति महिना नाच्नु पर्यो त्यो त मलाई।
ओके ओके। तपाईँले चाहनुभएको भएदेखि तपाईँलाई इन्भेस्ट गरिदिने अरू मान्छेहरू पनि पाउँथे होला नि होइन? तपाईँ अहिलेसम्म धेरै काम गरिसक्नु भएको छ र पनि तपाईँले चाहिँ अलिकति चित्त बुझेन पहिला कामहरूप्रति भनेर तपाईँले भनिसक्नु भएको छ होइन? यो आफूलाई नै चिनाउनको लागि नै चाहिँ तपाईँले यो यति ठुलो लगानीमा चाहिँ यो भिडियो ल्याउनु भएको हो, यो भन्न सकिन्छ?
हजुर, यस्तो ममा भएको कला देखाउनको लागि होइन, एउटा राम्रो कलाकार बन्न सक्छु कि जस्तो लागेर चाहिँ मैले चाहे जस्तो र मलाई सुट हुने चाहिँ मैले गाना रोजेर चाहिँ मैले गरेको हो। छ नि सपोर्टरहरू छ नि, हरेक मान्छेको एउटा न एउटा सपोर्टर हुन्छ, मेरो पनि हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, गर्नुभएको छ मलाई सबैबाट, दुबईबाट, नेपालबाट सबैजनाले गरेको भएर म यहाँसम्म यतिको म्युजिक भिडियो यतिको लगानीमा गर्न सफल भएँ।
भिडियोमा हामीले धेरैजनाको त्यहाँनिर एउटा भूमिका देख्न सक्छौँ होइन, धेरैजना एउटा कलाकारहरू त्यहाँनिर ल्याइएको छ। कतिको सहज रह्यो, कतिको गाह्रो रह्यो यो भिडियो निर्माण गर्नको लागि, अथवा रमाइलो पक्ष नरमाइलो पक्ष के छ, यसको एउटा अनुभव सुनाउनु।
एकदम सुटिङमा पनि एकदम रमाइलो भएको थियो होइन। अब एक त मैले पुरानो कलाकारसँग काम गर्न पाएँ, एकदमै राम्रो टिकटकमा पनि एक्टिभ हुने दाईहरूसँग गर्न पाएँ होइन। उहाँहरूले पनि राम्रै प्रतिक्रिया पनि दिनुभयो। अनि जुन हाम्रो मेन रोलमा हुनुहुन्छ नि, गुन्डाको रोलमा रमेश दाई, उहाँले पनि एकदमै भन्नुभयो क्या, डान्समा चाहिँ एकदम राम्रो हुँदो रहेछ, तपाईँ चाहिँ आइटम सङकै लागि बनिएको जस्तो लाग्यो, इन्डस्ट्रीमा मेहनत गरेर लाग्यो भने बहिनी तिमीले धेरै अगाडि बढ्न सक्छौ भन्नुभयो। धेरै कुराहरू सिक्न पाएँ।
अनि सुटिङमा पनि अब त्यही त हो नि, अब गर्दै जाँदा धेरै कुराहरू हुन्छ होइन, डर हुन्छ। एज अ म प्रोड्युसर पनि अनि प्लस अब भिडियोमा पनि अब मोडलिङ गरिरहेको होइन, अनि मलाई चाहिँ एकदम डर थियो भिडियो कस्तो बन्ला होइन। अब फेरि यस्तो छ नि त, अब टाइम सकिएला प्रोड्युसरलाई के चिन्ता हुन्छ भने अब जस्तै 12 बजेभन्दा आधी घन्टा 1 घन्टा डेढ भयो भने डबल चार्ज लाग्न सक्छ होइन। अनि डान्सरहरूलाई लिएर राखेको छ अब 12 बजीसम्मको लागि भनेर मात्रै आइदिनुहुन्छ, उहाँहरू पनि टाइमभन्दा ज्यादा भयो भने एक्स्ट्रा पैसा लाग्ला।
तपाईँलाई कतिको गाह्रो भयो एज अ इन्भेस्टर भनौँ न, एउटा लगानीकर्ता होइन, त्यसमाथि स्वयं तपाईँ आफैले खेलिरहनु भएको थियो होइन, खेलिरहनु भएको छ, कसरी ब्यालेन्स गर्नुभयो तपाईँले चाहिँ?
हजुर,
कतिको महसुस गाह्रो अप्ठ्यारो हुँदो रहेछ कि मैले इन्भेस्ट गरिरहेको छु भन्दाखेरि होइन, म आफै खेलिरहेको छु भन्दाखेरि त्यो रिस्क
आफै इन्भेस्ट गर्दा चाहिँ मलाई गाह्रो होइन, सजिलो चाहिँ भयो। मलाई चाहिँ यस्तो निकालिदिनु है भन्न मैले पाएँ, म यो लुगा लाउँछु है भन्न पाएँ होइन। डाइरेक्टरलाई मैले चाहिँ यत्रो मिहिनेत गरेको छु होइन यो फिल्ममा आउनको लागि, मलाई चाहिँ अलिक राम्ररी निकालिदिनु भन्न पाएँ। अब अरूको प्रोजेक्ट गर्दा पनि राम्रै हुन्छ, राम्रो डाइरेक्टर, राम्रो क्यामराम्यान, राम्रो टिम पाएँ भने त अभियसली त्यो कुराहरू राम्रै हुन्छ। तर अब पहिला पहिला गरेको जुन भिडियोहरू छ नि त्यसमा चाहिँ मैले अब त्यति खुलेर मलाई यस्तो गरिदिनु न उस्तो गरिदिनु भन्न पाएन, किनभने त्यो अरूको काम थियो, मैले हक जमाउन मिल्दैन।
आफ्नो र अरूकोमा फरक हुन्छ।
अरू आफ्नो र अरूकोमा फरक हुन्छ। अब यो आफ्नो प्रोजेक्ट भएकोले गर्दाखेरि म 3 दिन 4 दिन त डाइरेक्टरसँग बसेर मिटिङ मात्रै गरेँ के, मलाई चाहिँ यस्तो चाहियो भने मैले धेरै कुराहरू रिसर्च गरेँ, मलाई यस्तो लुक्स चाहियो, यस्तो गर्नु पऱ्यो भने मैले अब ड्रेसमा पनि धेरै मिहिनेत गरिदिनु भएको छ हाम्रो दिदीहरूले होइन। मलाई त्यो सबै कुरा मिलिसकेर मात्रै हामी एकैचोटि सुटिङ रिपोर्ट स्पोटमा गएर सुट गरेको होइन कि, धेरै रिसर्च पछाडि हामी सुट गरे हो कि, 1.5 महिना अगाडि सुट गरेको हो यो भिडियो के। त्यो भएकोले अनि अब धेरै डाइरेक्टरहरूले पत्याउनु पनि भएन, धेरै मोडलहरूले पत्याउनु भएन, अब बच्चा हो कस्तो बनाउला भन्ने भयो।
त्यही त तपाईँलाई कतिको भिडियोमा धेरै एउटा धेरै भन्नाले सबैजना पुरुष एउटा कलाकारहरू हुनुहुन्छ होइन, त्यसमध्येमा तपाईँ एक्लै हुनुहुन्छ भिडियोभित्र जो तपाईँ एउटा आइटम डान्स गरिरहनु भएको छ होइन, त्यो पुरुषहरूको भिडमा आफूलाई प्रस्तुत गर्न सहजै रह्यो?
हजुर हजुर। सहजै रह्यो। म चाहिँ फेरि यस्तो छु कि म रियल लाइफमा अलग छु, रियल लाइफमा अलग छु कि। अब रियल लाइफमा चाहिँ काम हो नि त मेरो होइन, सबै डान्सरहरू हुनुहुन्थ्यो, एकदमै राम्रो मिहिनेत गरिरहनु भएको थियो। हाम्रो अब विशाल भाइ, अब भाइ नै भन्छु म उहाँलाई, हाम्रो डाइरेक्टर, उहाँ पनि एकदम नयाँ नयाँ होइन, तर काम धेरै गरिसक्नु भएको, राम्रो काम गरेको, तर नाम नभएको मान्छे हो उहाँ होइन।
ओके।
अनि मैले चाहिँ धेरै डाइरेक्टरहरूलाई पनि कुरा राखेको थिएँ, तर अब त्यति धेरै एक्टिभ भएर उहाँहरूले मलाई रेस्पोन्सहरू गर्नु भएन। अनि मैले यसो सोचेँ ठिकै छ नि त, अब सायद अब उहाँहरू बिजी आफ्नै व्यस्तता होला, या त मलाई अब सानी देखेर कति नै लगानी गर्ला भन्ने पनि हुनसक्छ, कतिलाई काम नगर्ने इच्छा हुनसक्छ। अब यो गानाको लागि मैले धेरै मोडलहरूलाई पनि खबर गरेँ होइन, तर कसैले अब के भन्नुभयो, कसैले के भन्नुभयो, उहाँहरूले आउनु भएन। अनि कसैले चाहिँ अब धेरै महँगो पनि भन्नुभयो, जुन चाहिँ म एफोर्ड पनि गर्न सक्दिनँ थिएँ। अनि मैले सोचेँ डाइरेक्टरलाई के भनेँ भने यो गीतमा चाहिँ तपाईँ आफै गरौँ न त, तपाईँ राम्रो डान्स पनि गर्नुहुन्छ, मलाई धेरै चाहिएको पनि होइन, बाँकी सबै मेरै रोल छ, अलिकति तपाईँको छ गर्नु भनेपछि हामी मिलेर काम गरेँ। अब केटाहरूको भिडमा भनिसकेपछि अब सबै केटाहरू नराम्रो पनि त हुँदैन नि त होइन। एज अ म कलाकार धेरै मान्छेले पनि चिन्नुहुन्थ्यो त्यहाँ मलाई, अनि सँगसँगै मेरो बहिनीहरू पनि थिए, मेकअप दिदी हुनुहुन्थ्यो, बिमला दिदी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मलाई त्यस्तो केही अप्ठ्यारो लागेन, काम हो, मैले खुलेर एकदम खुलेर आफ्नो प्रस्तुति दिएँ कि।
तपाईँले हेर्दछ नि, तपाईँ अहिले चाहिँ सिम्पल अब आइटम जान गर्छ र भन्ने खालको त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो खालको लाग्छ, तर तपाईँले भित्र चाहिँ अधिकांश एउटा भिडियोहरूमा होइन तपाईँले आफ्नो आइटम डान्स देखाउनुहुन्छ कि त्योभन्दा अरू फरक केही गर्ने सोचमा छ कि फ्युचरमा, अथवा तपाईँको यो क्षेत्र नै आइटमको?
हजुर। क्षेत्र नै आइटमकै चाहिँ भन्न मिल्दैन, सपना आइटमकै हो होइन। भरसक मलाई आइटम सङमै सुहाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो अब यस्तो हो कलाकार पनि के अब सिक्दै नसिकी सुहाउँदै नसुहाउने रोलहरू पनि राम्रो हुँदैन क्या। अब मलाई एउटा आइटममा सुहाउँछ भने म रुने रोल गरेँ भने त हाँसेको जस्तो देखिन्छ नि त, भोलि काम आफैलाई मन पर्दैन नि त। त्योभन्दा त बरु राम्रोसँगले बुझेर आफूलाई के कुराले चाहिँ यो फिल्डमा इन्डस्ट्रीमा टिक्न सकिन्छ जस्तो लाग्ने भनेको चाहिँ मलाई चाहिँ आइटम सङबाट चाहिँ म टिक्न सक्छु र म आइटम गर्न सक्छु जस्तो लाग्छ कि। किनभने म स्टेज प्रोग्राममा पनि आइटम सङहरूमै गरिरहेको हुन्छु प्रायः जसो डान्सहरू। मलाई चाहिँ अहिलेसम्म भिडियो गर्दा चाहिँ मलाई आइटममै सुहाउँछ भन्छन् कि सबैजनाले। गर्न त म सबै काम गर्छु, सबै डान्स फिल्डमा मलाई सुहाउने कुनै अब डाइरेक्टरहरूले गर्नुभयो भने म गर्छु।
अधिकांश जुन अडियन्सहरूले तपाईँलाई ठ्याक्क हेर्दा पनि होइन एउटा हट सेक्सी अनि आइटम भनेर पनि धेरैले चिन्छन् होइन, तपाईँ मान्नुहुन्छ आफूलाई हट सेक्सी आइटम भन्नाले?
हजुर हजुर।
केही भन्नुहोस् यो विषयमा,
यस्तो हो, क्यामेरा क्यामेराको लागि चाहिँ छु, म मान्छु आफैले आफैलाई होइन क्यामेरामा, किनभने म रिलमा अर्कै देखिन्छु कि अलिक।
कतिको हट छ त?
अब जस्तै यहाँ अहिले म अर्कै देखिरहेको छु, तर बाहिर हेर्दाखेरि चाहिँ मलाई बच्चा देखिन्छ के। त्यो भएकोले गर्दाखेरि चाहिँ क्यामेराको लागि चाहिँ म आइटमको लागि र म सेक्सी छु जस्तो लाग्छ। तर अब धेरैजनाले पातली भयो भनी भन्नुहुन्छ, अब फिगर हेरेकै कुरामा पनि जज गर्नुहुन्छ, तर म
तर कतिपय मोडलहरूलाई चाहिँ हट सेक्सी भन्दा रिसाउँछ नि, तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यो हट सेक्सी भन्ने जो वर्ड छ नि होइन, नेगेटिभ पनि छ पोजिटिभ पनि छ, कसरी लिनुहुन्छ तपाईँले?
ब्युटिफुलको रूपमा लिन्छु नि। ब्युटिफुल भन्नु, सेक्सी भन्नु, हट भन्नु एउटै हो के, एउटै हो, मलाई फरक पर्दैन।
ईशा परिवारलाई फरक पर्दैन।
जस्तै मलाई हट भनिसके पछाडि त अब त्यो राम्रो हो के, त्यो अब भन्ने तरिकामा फरक पर्छ। ओहो कति हट हो भनेर अब त्यो नराम्रो थिङ्कले होइन, नराम्रो अब व्यवहारले गर्ने हो भने त्यो अब नराम्रो लाग्छ। तर अब हाम्रो नेपालमा त्यस्तो छ के, अब प्रायः जसो विदेशतिर दुबईतिर अब धेरै धेरै अब त्यही मान्छे लेभलको मान्छेहरूले ओ सो हट भन्यो भने कस्तो राम्रो सुनिन्छ नि होइन, खुसी फिल हुन्छ नि त।
खुसी फिल हुन्छ है।
How sexy भन्यो भने कति आनन्द आउँछ, ब्युटिफुल।
ईशा गुरुङलाई पनि हट सेक्सी भन्दाखेरि तपाईँलाई पनि खुसी फिल हुन्छ।
मलाई खुसी हुन्छ, तर उसकोले भन्ने तरिकामा फरक पर्छ है।
आजसम्म कसैले भनेको छ तपाईँको अगाडि आएर भेटाउनु भएको छ?
भन्नुहुन्छ तिमी त कति सेक्सी भन्नुहुन्छ, कतिले पातली भन्नुहुन्छ, कतिले आँखा राम्रो भन्नुहुन्छ, कसैले फिगर राम्रो भन्नुहुन्छ, कतिलाई यही फिगर पातली भयो हड्डी मात्रै, कतिजना साथीहरूले आफ्नै साथीहरूले हड्डी हड्डी भनेर जिस्काउँछ। मलाई फरक पर्दैन, यो मेरो शरीर हो के, तारिफै पनि होइन।
तारिफै तारिफ है तपाईँको बच्चा होइन,
अरे तारिफै भनेन, हड्डी भन्नु तारिफ हो त, त पातली भइस होइन नै मायाले होइन, धेरैले मलाई नराम्रो तरिकाले पनि भन्नुहुन्छ कि त हड्डी भइस यताउता भन्नुहुन्छ।
मायाले पनि भने हुनसक्छ नि।
तर मलाई के लाग्छ भने यो मेरो फिगर हो, शरीरलाई आफ्नो शरीरलाई जति माया म कसैलाई पनि गर्दिनँ, म खाइ पनि राखेको हुन्छु होइन, खानुपर्ने चिजहरू।
तर कतिपय मान्छेहरू हड्डी मात्रै मन पराउने मान्छे पनि हुन्छ नि, तपाईँले याद गर्नुभयो होला नि, हड्डी भन्ने त्यति नराम्रो पनि नहोला।
नराम्रो होइन, मैले भन्न खोजेको नराम्रो होइन, तर भन्दाखेरि चाहिँ क्या
बजारमा मासुभन्दा हड्डीको मूल्य अलिक महँगै छ।
यस्तो हो भन्दाखेरि चाहिँ कसरी गिराएर बोल्नुहुन्छ कि धेरै पातली भयो, धेरै यस्तो भयो भन्नुहुन्छ।
ए
त्यो कुरामा चाहिँ मैले भनेको, मलाई फरक पर्दैन उहाँहरूले भनेको भनेर, तर त्यसरी चाहिँ डाइरेक्टली ए दुब्लायो यहाँ त्यहाँ हड्डी भइस् यताउति भन्न चाहिँ राम्रो होइन नि त।
ओके ओके ओके। तपाईँको थोरै यो ड्रेसअपको बारेमा जाउँ होइन, टक्क हामी देख्न सक्छौँ कि अब टाटुहरू इभन होइन, टाटुको बारेमा जाउँ, थोरै ड्रेसअपको बारेमा खोलिदिनु त।
हजुर
सधैँ तपाईँको यो रिल र रियल सेम हुन्छ कि फरक हुन्छ?
फरक हुन्छ नि। मलाई ट्याटु चाहिँ यस्तो हो मनपर्ने भएर, अनि म एक त डान्सको फिल्डमा पनि भएर अलिकति होस् न आफूले आफैलाई हेर्दा पनि वाउ, डान्स स्टेजमा हेर्दा पनि क्यामेरामा हेर्दा पनि जस्तो। अनि जुन यो ट्याटु छ नि, यो चाहिँ खास गरी मैले बनाउनुको कारण चाहिँ सुटिङकै लागि बनाएको के।
त्यो के को?
त्यो योभन्दा अगाडि मेरो थिएन, यसमा यो मात्रै थियो, अनि खुट्टामा डान्सको थियो होइन।
ओके हजुर
अनि डार्लिङको सुटको लागि चाहिँ मलाई जसरी भए पनि आफूले आफूलाई बोल्ड देखाउनु मन थियो कि, किनभने मलाई क्यामेरा अगाडि चाहिँ आफ्नो जति जस्तो मैले लुक्स दिन सक्छु त्यो चाहिँ होस् भनेको भएर चाहिँ मैले डार्लिङ सङको लागि यो ट्याटु खोपे हो कि।
ओके। के हो खासमा त्यसको मिनिङ के हुन्छ त हजुरलाई?
यसको मिनिङ मलाई त्यति धेरै थाहा छैन, तर धेरै जसो चाहिँ यो मन पर्यो।
मन पर्यो?
धेरै जस्तो इन्डियन गुजरातहरूमा चाहिँ अब यस्तोहरूमा ट्याटु होइन यस्तोहरूमा बनाउँछ नि, त्यही हिसाबले मैले पनि यहाँ बनाएको। मलाई मिनिङ त्यति धेरै थाहा छैन।
ओके, त्यो अरू हामी त्यो चरा बुझ्छौँ होइन, के को पिक्चर हो त्यो, के को ट्याटु चराको?
यो चराकै हो, यो बिग्रिएको थियो, मैले यो फेरि खोपेर बनाएको हो। यो जस्तो यो लुक्स वाइजको लागि मात्रै हो कि, त्यस्तो कुनै उद्देश्य छैन क्या ट्याटुको।
खासमा परेवा अथवा समथिङ केही लुक्स लागि। यो त देखिने भागहरू मात्र भनौँ न होइन, अरू त्यस्तो दर्शकहरूलाई भनौँ होइन, अथवा पर्सनली अरू कुनै त्यस्तो अरू ठाउँमा पनि तपाईँले खोप्नु भएको छ ट्याटु?
भागहरू हो यो। नै छैन, खुट्टामा छ डान्सको। डान्सलाई एकदम माया गर्ने भएकोले गर्दा डान्सबाटै यतिको सफलता पाएको भएर चाहिँ मैले डान्सको खुट्टामा राखेको छु, यहाँनिर छ होइन। अनि डान्स पनि लेखेको छु होइन। त्यस्तो कुनै उद्देश्य छैन कि ट्याटुमा न।
टाटुको कतिको तपाईँ सोखिन हुनुहुन्छ टाटु खोप्नलाई?
त्यति धेरै छैन, जस्ट लुक्स वाइज मात्रै बनाएको हो। अब कुनै पनि ट्याटु हानिँदैन। त्यस्तो सोकिङ नै मलाई ट्याटु नै मनपर्छ भन्ने छैन क्या। यो पनि साथीहरूको लैलैमा हाने हो कि।
ओके ओके। अब फेरि हामी गीतकै कुरा गरौँ होइन। तपाईँको यो गीतमा जुन खालको एउटा स्क्रिप्ट छ हामीले देखिरहेछौँ, कुनै एउटा स्टोरीमा आधारित होइन, यो बारेमा जाउँ न, थोरै स्टोरी पनि हामीले इन टाइममा देखिरहेको थियौँ, यो बारेमा थोरै खोलिदिनु,
हजुर, यस्तो छ यो गीतको चाहिँ मेन चाहिँ यो बोल्न खोजेको चाहिँ कुनै पनि एउटा व्यक्तिले होइन तँलाई चाहिँ राम्रो सपना देखाएर एउटा काममा लगाइदिन्छु या हिरोइनी बनाइदिन्छु या त कुनै सफलता दिलाइदिन्छु भनेर गाउँदेखि सहरसम्म एकजना महिलालाई लिएर चाहिँ होइन उसलाई चाहिँ बार बार टर्चर दिने, बार बार हेरेसमेन्ट गर्ने, यहाँ तक कि बलात्कारसम्म गरेर मार्न खोज्ने, यो खालको स्टोरीमा बनेको छ होइन।
के के बोल्न खोज्यो गीतले होइन?
यो चाहिँ धेरै कुराहरू हुन्छ नि त, मेरो पनि लाइफमा धेरै कुराहरू यस्तो भएको छ कि त अब गफै गफमा त मलाई सुपरस्टार पनि बनाइदिएको डाइरेक्टरहरू छन्, प्रोड्युसरहरू छन् होइन। यस्तै यस्तै कुराहरूलाई लिएर चाहिँ अब धेरै जसो महिलाहरूमा अहिले हालै हाम्रो नेपालहरूमा चाहिँ के भइरहेछ भने धेरै जसो चाहिँ रेप केसहरू बढिरहेछ, हत्या हिंसा बढिरहेको छ होइन। अनि त्यही हो, एउटा स्टोरी वाइज छ, एउटा राम्रो स्टोरी बनाएको छ।
एउटा गाउँबाट आएको, एउटा भर्खर आएको नानी लिएर आएको,
गाउँबाट आएको भन्दा पनि गाउँबाट लिएर आएको, अनि प्लस त्यसमा चाहिँ त्यो गाउँबाट लिएर आएको केटीलाई काठमाडौँसम्म लिएर आउँदाखेरि चाहिँ उसलाई चरित्र हत्या गर्ने होइन, एउटा बलात्कार गर्ने अनि मार्ने, नमान्दाखेरि बलात्कार गर्दै गर्दा मारेको, यस्तो खालको स्टोरीमा छ। र अब त्यो मान्छेलाई बदला नि लिएको छु मैले त्यसमा होइन।
लास्टमा तपाईँले बदला पनि लिनुभएको छ होइन?
त्यही हो, नारीलाई कमजोर नसम्झ्यौँ भन्न खोजेको मात्रै हो। नारीले चाह्यो भने जे पनि गर्न सक्छ, यस्तो पनि हुन्छ है भन्ने एउटा सन्देश मात्रै हो।
यस्तो पनि हुन्छ है भन्ने खालको। कमसेकम 7 मिनटको भिडियो होला सम्भवतः होइन?
हजुर,
एउटा 3 घन्टाको मुभीको नै एउटा मिनिङ दिनुभएको छ नि खासमा
त्यो चाहिँ एकदम हामीले मेहनत गरेको हो। यो कन्सेप्ट चाहिँ खास गरी मैले आफैले निकालेको हो। मैले डाइरेक्टरलाई, हजुर यो मेरो आफ्नै कन्सेप्ट हो, मैले डाइरेक्टरलाई भने यस्तो यस्तो गरौँ भनिसकेपछि हाम्रो दुवैजनाले मिलेर गरेको, तर फर्स्ट कन्सेप्ट चाहिँ मैले निकालेको थिएँ।
तपाईँको कन्सेप्ट हो।
अनि हाम्रो डाइरेक्टरले त्यसमा अब सुनमा सुगन्ध मिलाउनु भएको छ।
जस्तो तपाईँ यो फिल्डमा हुनुहुन्छ होइन, तपाईँले आइटम डान्स त गरिरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ होइन आइटम डान्सहरू त, त्योभन्दा अरू एक्स्ट्रा के गर्नुहुन्छ तपाईँले?
हजुर,
अब भोलि अभिनयमा आउँदै गर्दा कतिसम्म आफूलाई खुल्न सक्नुहुन्छ होइन, भोलि अब योभन्दा अझ ठुल्ठुलो प्रोजेक्ट गर्नु पर्दाखेरि?
यस्तो छ, अब यो गानाबाट मैले धेरै आशा गरेको छु होइन। दर्शकहरूले अब मलाई कसरी कुन रूपमा लिनुहुन्छ, अब टिकटकमा त ए महान छोरी भनेर भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरैले हेरिदिनुहुन्छ भिडियोहरू होइन, चर्चा पाएँ मैले एउटा महान छोरी भएर। तर अब म राम्रो कलाकार पनि बन्न चाहन्छु। त्यो भएकोले गर्दा मैले यत्रो लगानी गरेर बनाएको छु। अब दर्शकको हातमै छोडिदिन्छु कि म, यदि दर्शकले यो गाना मन पराइदिनु भयो र यो गानाबाट मैले काम पाउने सम्भावना, योबाट मैले धेरै कुराहरू पाउने सम्भावना, यही क्षेत्रमा केही गर्छु भन्ने सम्भावना र मलाई एउटा विचार आयो भने म यही ठाउँमा बसेर फेरि कन्टिन्यू गरेर अनि एक्टिङ क्लासहरू, डान्सिङ क्लासहरू सिकेर अनि चाहिँ आउने विचार छ यो इन्डस्ट्रीमा। यदि होइन मैले यो गानाबाट माया पाएन, यो गानाले पनि सफल पाएन, फेरि म पहिलाकै जस्तै दुःख गर्नुपर्ने अवस्था आयो भने चाहिँ फेरि म दुबई नै फर्किन्छु।
यो चाहिँ तपाईँको च्यालेन्जिङ पोइन्ट भनौँ न होइन, भिडियो रह्यो है।
हजुर हजुर, त्यो म दर्शकलाई नै छोडिदिएको छु कि अब मलाई फेरि एउटा नेपाली चेलीलाई
अब यो गीतले माया पायो भने तपाईँ फेरि अघि बढ्नुहुन्छ होइन भने फेरि आफू ब्याक जाने त्यो घोषणा गर्नुभएको छ।
त्यस्तै छ मेरो चाहिँ। अब मैले भने नि एउटा नेपाली चेलीलाई होइन, कुनै पनि अब नेपाली जनताहरूले विदेशमा जाओस् नाचोस् भन्ने त चाहनुहुन्न होला पक्कै पनि, जतिजना बुझ्ने हुनुहुन्छ, शिक्षित हुनुहुन्छ होइन। मेरो चाहिँ एउटै के हो भने यो गानाले यति राम्रो सफलता पाएँ भने यहीँ काठमाडौँमा बसेर फेरि कलाकारितालाई निरन्तरता दिएर केही बिजनेस गरेर यही ठाउँमा बस्ने विचार छ होइन।
ओके,
अब होइन मैले सफल पाइनँ, जति गर्दा पनि यत्रो लगानी गरेर यतिको राम्रो काम गर्दा पनि मैले सफलता पाइनँ भने, साथ कसैको पाइनँ भने चाहिँ म फेरि दुबई नै फर्किने हो।
कस्तो खालको कलाकार बन्न चाहनुहुन्छ तपाईँ फ्युचरमा? अहिले हुनु त धेरै अब गरिरहनु भएको छ मोडलिङहरू होइन, भिडियो आइरहेछ, फ्युचरमा कस्तो खालको कलाकार बन्न चाहनुहुन्छ? जस्तो कसैले तपाईँको कलालाई हेरेर कुनै पनि अफर आयो, कि सिन आयो, बेड सिन आयो भनेदेखि होइन, त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, अथवा त्यो सिनहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो हो, कुन हदसम्म छ भन्ने कुरा मात्रै हो होइन। बोल त सकिन्छ अब डाइरेक्टै, अब त्यस्तै
किस सिन आयो अफर भने तपाईँ गर्नुहुन्छ?
लिप किस चाहिँ गर्दैन, लिप किसवाला चाहिँ म गर्दैन।
के किस चाहिँ गर्नुहुन्छ त?
जस्तै टचिङहरू, साइड किसहरू हुन्छ, टचिङहरू हुन्छ, त्यस्तोसम्म त अब क्यामेरामा अब त्यो टचै गर्नुपर्छ, पुरै खानैपर्छ भन्ने हुँदैन नि त।
साइड किसहरू? ओके,
धेरै कति अब मुभीहरू आउँछ, कति किस गरे हुन्छ, धेरै कुराहरू फिजिकल्लीहरू आइरहेको हुन्छ, त्यो गर्नैपर्छ भन्ने हुँदैन कि क्यामेरा एङ्गलले गराउने हो क्या त्यो चिजहरू। त्यो भएकोले गर्दाखेरि गर्छु मैले र जनताले, मेरो परिवारले हेर्न सक्ने र मेरो दर्शकले मन पराउन सक्ने, समाजमा पच्नेवाला सिन गर्छु।
बेड सिन गर्नुहुन्छ कि हुन्न? बेड सिन चाहिँ गर्नुहुन्छ कि हुन्न, अथवा तपाईँले बेड सिनलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
बेडसिनलाई अब कसरी बस्ने, अब सँगै त्यस्तो अब वाला पनि होइन, धेरै नराम्रो तरिकाको बेडसिन चाहिँ म गर्न सक्दैन, गर्दैन पनि होइन। नर्मल्ली एउटा बुढाबुढीको सिन छ, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको छ, एउटा जस्ट टचिङवाला मात्रै छ भने त्यस्तो त म गरिहाल्छु नि। हरेक कलाकारले गरिरहेको छ नि, म मात्रै नभएर धेरै हिट हिट कलाकारहरूले गर्नुभएको छ। तर म यस्तो एउटा कलाकार बन्न सक्छु जसलाई चाहिँ लाइफ टाइम मान्छेले याद गरोस्, राम्रो तरिकाले इज्जतले याद गरोस्, त्यस्तो मात्रै कलाकार बन्न चाहन्छु। त्योभन्दा बढी चाहिँ चाहनुहुन्छ।
तपाईँ चाहिँ राम्रो कलाकार बन्न चाहनुहुन्छ कि एउटा लोकप्रियता मात्रै कमाउन चाहनुहुन्छ?
लोकप्रियता मात्रै ठुलो कुरा होइन, चिन्नकै लागि, भाइरल हुनकै लागि हो भने त अहिले म यो लुगा खोलेँ भने अहिले अहिले भाइरल भइहाल्छु नि। तर मलाई इज्जत, मान सम्मान, एउटा मेरो कलाको इज्जत होस् होइन, राम्रो लोकप्रियता भन्दा पनि इज्जतले एउटा राम्रो कलाकार बन्ने इच्छा छ। भाइरल हुनु र लोकप्रियता पाउनु त यार जसले नै पाइरहेको छ नि। अहिले उहाँ देख्नुहुन्न कति मान्छेहरू केही गर्नै आउँदैन।
अहिलेसम्म चाहिँ तपाईँलाई अफर आएको छैन कसैले तपाईँले अब भिडियो खेलाइदिन्छु अथवा बेड सिन किस सिनको लागि भनेर होइन, अफर आएको छैन?
आउँछ आउँछ।
आउँछ।
मैले पहिला नै पनि एउटा अब गरेको थिएँ, सिनहरू गरेको थिएँ, तर त्यस्तो धेरै त्यस्तो खालको होइन। राम्रो अब चाहिँ पहिला अब जसो जे गरे पनि अब चाहिँ राम्रो राम्रो होइन प्रोजेक्ट, एउटा काम गरिरहेको मान्छे त्यो कामबाट केही कुरा सिक्ने खालको काम आयो भने गर्ने हो।
ओके।
सधैँभरि लगानी गर्छु भनेर सधैँभरि म लगानी गर्न कहाँ सक्छु त? मैले त मेरो ममा यो क्षमता छ है भन्ने एउटा सन्देशमूलक एउटा राम्रो एउटा आइटम सङ बनाएर अब मैले देखाएको हो। अब बाँकी काम भनेको दर्शक र अब यो इन्डस्ट्रीमा म यति तपाईँहरूको भिडियोमा तपाईँहरूको काममा मैले गर्न सक्ने, मलाई सुहाउने रोल छ भने म गर्छु नि। सधैँ लगानी गर्न कहाँ सकिन्छ? म पनि त्यस्तो हाई लेभल त्यति धेरै करोडपति अरबपति त होइन नि त।
ओके, यो भिडियो सफल भयो भने सोचौँला होइन।
गर्नु त्यही हो।
ओके, पल्सासँग तपाईँले आफ्नो अभिनय प्रस्तुत गरिसक्नु भएको छ होइन, फ्युचरमा कुनै तपाईँको सोच्नु भएको छ कोसँग चाहिँ मोडलिङ गर्नु पाए हुन्थ्यो अथवा भिडियो खेल्नु पायो भन्ने खालको, त्यो खालको तपाईँको सोच केही छ?
हजुर, त्यस्तो छैन। अब राम्रो कलाकारसँग खेल्न मन छ, राम्रो एउटा हिरो होस्, राम्रो एक्टिङ क्लासहरू होइन सिकेको, अलिकति मलाई सुहाउने त्यस्तो हो। तर अब फेरि
ठ्याक्कै तपाईँले सुहाउने भन्दा एउटा हुन्छ नि आफ्नो, म योसँग खेल्न पाए हुन्थ्यो भन्ने खालको,
त्यस्तो त धेरै हुनुहुन्छ नि। अब
एउटा दुईवटा
जस्तो एक त पलसँग पनि राम्रै भएको थियो मेरो पल, होइन, सपनै चाहिँ नभनौँ मलाई त्यस्तो काम सफल भयो, काम राम्रो गर्न पाएँ त्यही नै हो।
सपना पुरा भयो एउटा खालको भनौँ न, तर काम त सफल भयो।
अब पलसँगै खेल्न पाए हुन्थ्यो भन्ने सपना चाहिँ होइन मेरो होइन। अनि छन् धेरै अब यो फिल्डमा राम्रो एउटा इन्डियन लुक्स भएको केटाहरूसँग चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ
नाम लिनुपर्दा तपाईँले नोटिस गर्नुभएको ठ्याक्कै ईशा परिवारलाई
मलाई। कामकै हिसाबमा गर्ने हो भने चाहिँ मलाई सौगात मल्लसँग काम गर्न मन छ। उहाँको एक्टिङको चाहिँ म एकदम ठुलो फ्यान हो। अनि हुनुहुन्छ जस्तै प्रदीप खड्काहरू भयो, यस्तै यस्तैहरूसँग। अब म्युजिक इन्डस्ट्रीको
कस्तो खालको रोल गर्न चाहनुहुन्छ है तपाईँ सौगात मल्लसँग? उहाँ त एउटा भनौँ एक्सन पनि हो होइन, एउटा एक्टर पनि हो, कस्तो खालको रोल गर्न चाहनुहुन्छ उहाँसँग?
उहाँसँग यस्तो रोल भन्ने चाहिँ छैन, उहाँकै हिरोइन भनेर अफकोर्स मलाई खेल्न मन त हुन्छ नि त जसलाई पनि, अब राम्रो कलाकारको पार्टनर भएरै खेल्न मन लाग्छ। तर उहाँको लेभलको एक्टिङ गर्न सक्ने भए पछाडि हो के, र उहाँको जुन लेभल छ नि एउटा, त्यो लेभलको चाहिँ एक्टिङ चाहिँ अहिलेसम्म मैले यो इन्डस्ट्रीमा चाहिँ मलाई मनपर्ने चाहिँ त्यस्तो हुनुहुन्छ।
के मनपर्छ तपाईँलाई ठ्याक्कै सौगात मल्लको?
उहाँको एक्टिङ जुन छ नि त्यही मनपर्छ कि, जुन जस्तो पनि क्यारेक्टरमा उहाँ चाहिँ उत्रिन सक्नुहुन्छ कि, जस्तो पनि क्यारेक्टर गर्न सक्नुहुन्छ।
ओके
अनि म्युजिक भिडियो लभ सङ चाहिँ मलाई नाजिरसँग गर्न मन छ।
ओके,
नाजिरसँग चाहिँ एकदम धेरै भेट्ने पनि रहर
तपाईँको अहिलेसम्म लभ सङ सम्भव त आएको छैन होइन, आइटम मात्रै आएको छ।
छैन। र मैले यहाँ सुन्नु न, यो गानाको लागि मैले नाजिरसँग पनि कुरा गरे हो हाम्रो डाइरेक्टर सरसँग बसेर, तर उहाँको मुभी गुन्यु चोलो आउने भएकोले गर्दाखेरि उहाँले यो म्युजिकलाई चाहिँ ब्याक गर्नुभयो, मतलब ब्रेक गर्नुभयो उहाँले।
ओके ओके ओके, ब्याक गर्नु, ब्रेक गर्नुभयो
तर मैले उहाँसँग, उहाँ हुनुहुन्थ्यो भने चाहिँ म अझ धेरै अब लगानी त बढ्थ्यो नै बढ्थ्यो, तर अझ यो मेरो गानाले राम्रो प्रतिक्रिया पाउँथ्यो पनि होला। किनभने अहिलेको समाजमा के छ भने चलेको कलाकारसँग गरे चाहिँ चल्ने भन्ने हुन्छ नि, तर जुन टिमसँग गरेको छु, जुन हाम्रो विशाल डाइरेक्टर हुनुहुन्छ, उहाँले पनि एकदम मेहनत गर्नुभएको छ।
ओके ओके ओके, सौगातसँग एक्टिङ गर्नुहुन्छ, नातिहरूसँग लभ एउटा भिडियो गर्न चाहनुहुन्छ, अरू केही अरू कोही छुट्या छन्?
उहाँको डान्स त अब बबालै छ होइन, तर छ राम्रो राम्रो कलाकारसँग काम गर्न मन छ।
तपाईँलाई मनपर्ने चाहिँ ठ्याक्कै एउटा भनिदिनुहुन्छ कुन कलाकार? यहाँ दुईजनाको नाम आयो होइन, सौगात के मेलमा जाउँ न,
केटा कि केटी दुईवटा भन्न मिल्दैन। मलाई सबै नै मनपर्छ क्या।
मिल्छ भन्नुहोस् न।
मलाई एक्टिङमा सौगात मनपर्छ, लुक्स वाइज होइन, एउटा
होइन, नम्बर वाइज छान्नु पऱ्यो नि, एक नम्बरमा
नम्बर छान्नु कसलाई छान्ने, सबै उस्तै लाग्छ
एउटा हिरोमा एउटा हिरोइनमा।
मलाई चाहिँ। नाजिर एकदम मनपर्छ, मन नै पर्ने हो भने चाहिँ नाजिर मनपर्छ।
नाजी चाहिँ तपाईँ। ओके, यदि भोलिको दिनमा तपाईँहरूको कुरा मिल्यो होइन भने सँगै काम गर्ने अथवा कस्तो रूपमा चाहिँ तपाईँहरू नाजीसँग नजिक हुन चाहनुहुन्छ?
नाजिर
कुनै एउटा हुन्छ नि त कलाकै हिसाबमा, कामको हिसाबमा मात्रै, अथवा अनि मेरो चाहिँ आफ्नो मान्छेको हिसाबमा?
पहिलोचोटि त अब काम मिल्नु पर्यो, काम आयो भने काम गर्ने हो, त्यस पछाडि बिस्तारै बिस्तारै चिनजान भयो, साथी हुन सकिन्छ त्यहीसम्म।
त्यही हो। अब त्यो पछिको कुरा त मैले अहिले भन्नै मिल्दैन नि, के हो के। नाजिरलाई म हेर्दै नहेरी भेट्दै नभेटी मर्न पनि त सक्छु।
होइन, एउटा तपाईँको आफ्नो एकतर्फी भयो भने एउटा चाह त हुन्छ नि, चाहना होइन।
त्यही हो, मलाई एकदम उहाँसँग काम गर्न मन छ।
नाजिरलाई तपाईँ मनपर्छ भनेपछि यदि नाजिरले मान्नुभयो भने तपाईँ बोयफ्रेन्ड पनि मान्नुहुन्छ नाजिरलाई?
नो, बोयफ्रेन्ड भन्ने चिज अलग हो, काम भन्ने चिज अलग हो नि यार।
त्यसोमा चाहिँ सोच्नु भएको छैन? कामको रूपमा चाहिँ तपाईँ अघि लिनुहुन्छ।
बोयफ्रेन्ड मात्रै बनाएर पनि त हुँदैन नि त, भोलि उसँग साँचो माया बस्यो भने त फ्युचर पनि त सोच्ने हो नि त होइन। उसको के भन्छ, उसको लेभल हेरेर, उसको मार्केट हेरेर म कसैलाई पनि बोयफ्रेन्ड बनाउँदिनँ कि जोसुकै होस् कि म कसैलाई पनि बनाउँदिनँ। मलाई भोलि बुझ्ने, मलाई माया गर्ने मान्छे होइन, मेरो कामलाई सम्मान गर्ने मान्छे, भोलि म उसँग लाइफ टाइमसम्म बस्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि त हुन्छ नि त। यो बिहे, बोयफ्रेन्ड चिज, माया भन्ने चिज, माया।